फेरि हुँदै अक्टोबर 9 मा जेनजी आन्दोलन। दर्शकहरू, आफ्नो माग पुरा नभएपछि फेरि अक्टोबर 9 मा जेनजीहरू आन्दोलन गर्न बाध्य हुनुभएको छ। अहिलेको सुशीला कार्कीको सरकारले माग पुरा गरेको छैन, यदि नभए फेरि यो सत्ता पनि खोस्ने उहाँहरूको चेतावनी छ। एकैछिन सुन्नुहोस् कुरा जस्ताको तस्तै।
सम्पूर्णमा नमस्कार, म प्रवेश दाहाल। यतिखेर के आन्दोलन, कहाँ आन्दोलन, मतलब कि प्रोटेस्ट, अक्टोबर 9 को प्रोटेस्ट भनेर व्यक्तिको एरिया तोकिएको छ। ती एरियामा जेनजीहरू त्यो राजनीतिक दलको प्रतिशोध तरिकाले हामी जाने पक्षमा पनि छैनौँ। हामी यो सरकारलाई दबाब दिएर बरु हाम्रा माग र एजेन्डाहरू पुरा गर्ने पक्षमा छौँ। तर हामी अल्मलिएर त्यो राजनीतिक प्रतिशोधको तरिकाले व्यक्तिका घर घर घेर्ने तरिकाले हामी जाने पक्षमा छैनौँ। र किन जाने, के का निम्ति जाने, के पाइन्छ त्यहाँ गएर भन्ने पनि हुनु पर्यो नि त। माग र एजेन्डा बिनाका आन्दोलन गरेर हामी अल्मलिने र समय खिएर फाल्ने र व्यक्तिहरूलाई झगडामा फैलाउने पक्षमा छैनौँ। र त्यहाँनिर राजनीतिक दलका कार्यकर्ताहरूले आह्वान गर्न सकेका हुन्छन्, कसले गर्यो त्यो थाहा छैन र फेसबुकमा आएका पोस्टहरूका आधारमा आन्दोलन गर्ने भनेर भन्नु त्यो मूर्खता र अराजकता हो। र त्यहाँनिर कसले सहभागिता गर्ने, के का निम्ति नै थाहा नभइकन व्यक्ति विशेषका घरमा गएर आन्दोलन गर्ने कुरामा हामी अगाडि बढ्ने छैनौँ। र समाजका विरुद्धमा, मतलब कि ती समाज व्यथिति, भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा हामी बोल्ने व्यक्तिहरू कुनै व्यक्तिका विरुद्धमा हामी, मतलब व्यक्तिकासँग हामी पङ्गा, मतलब त्यो व्यक्तिसँग हामी लड्ने पक्षमा छैनौँ। व्यक्तिहरू आफै साइड लागेर जानेछन् र त्यस्ता व्यक्तिहरू समाजका लागि घातक हुन् भने ती समाजका लागि आफै साइड लागेर जानेछन्। हस्त धन्यवाद। र हामी जेनजीहरूबाट कुनै पनि आधिकारिक नोटिस होइन।
यता फेरि कोमल ओली रुँदैछिन्, आफ्नो 3 करोडको घर जल्यो, पाइ पाइ गरेको घर जल्यो भनेर रुँदैछिन्। दर्शकहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ? सुन्नुहोस् उहाँको आवाज अनि कमेन्ट गर्नुहोस् है त।
जसले मेहनत गरेको हुन्छ त्यसलाई चाहिँ धेरै दुख्ने रहेछ भन्ने चाहिँ धेरैले मलाई भन्नुहुन्छ। नआत्तिनुहोस्, अब उठ्छौँ फेरि उठिन्छ भन्नुहुन्छ होइन। त्यो चाहिँ सायद उहाँलाई थाहा छैन कि यस्तो दुःख गर्नुपर्छ कि दुःखले आर्जेको सम्पत्तिमा चाहिँ एकदम आँसु आउँछ, गहिरो पीडा हुन्छ, भित्र पीडा बोध हुन्छ होइन। सजिलो छ भन्नलाई चाहिँ केही छैन, मान्छे रह्यो भने चाहिँ सम्पत्ति त जोडिन्छ नि भनेर होइन, तर त्यस्तो होइन। पाइ पाइ गरेर चाहिँ नि जोडेको सम्पत्ति दिए, मेरो लागि मात्र पनि होइन, समाजको लागि दिएको सेवामूलक काम हो। त्यस कारणले गर्दा कुनै पनि व्यवसाय गर्नु भनेको आफ्नो लागि मात्र होइन कि अरूको लागि पनि हो भन्ने कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
र दुर्गा प्रसाईले भनेको सबै कुरा त ठिक होला होला नहोला मलाई थाहा भएन, मैले त्यो फेरि दुर्गा प्रसाईसँग म त्यो दाँच्न खोजेन, तर त्यो उहाँले भनेको मलाई एउटा कुरा चाहिँ ठिक लाग्यो कि यिनीहरूलाई म प्रधानमन्त्री भएको भए आज बेलुकै यिनीहरू जेलमा हुन्थ्यो भने हो। एक्ज्याक्टली त्यो चाहिँ यहाँनिर सुशीला कार्कीज्यूले गर्नुपर्ने हो क्या, त्यो पछि चाहिँ इन्भेस्टिगेसन सुरु गर्नुपर्ने हो क्या, मलाई चाहिँ त्यो लाग्छ। अहिले जेलमा हाल्न सुरु गरौँ न, खोइ 18 दिनसम्म एकजना न एकजना त।
उठ्नुहोस् सबैजना, विश्वबाट उठ्नुहोस्। खान बस्नुलाई त एउटा जनावरले पनि खान्छ विश्वमा जहाँ गए पनि। चाहिँ नि प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री दिनुहुन्छ। दुईटा अप्सन छ उहाँहरूसँग, कि कुर्सी छोडेर भाग्नु पर्यो, हामी सक्दैनौँ भन्नु पर्यो, वा या चाहिँ नि कार्यकारिणी प्रत्यक्ष प्रधानमन्त्रीको लागि चाहिँ नि अब उहाँहरूले घोषणा गर्नै पर्छ। डाक्टर निकोलस प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको लागि उभिनु भएको छ नि, 3 करोड नेपालीको लागि चुनौती हो। यति बहादुर मान्छे अहिलेसम्म कोही देखा छ भने भन्नुहोस्। यसरी उठ्न सक्नुभयो कि उहाँ? ओहो तपाईँले ठुलो काम गर्नुभयो भनेर कसैले भन्न सक्दैन। ए यस्तो गर्यो उस्तो गर्यो भन्ने मान्छे मात्र पाइन्छ यहाँ। उहाँ निकोलस सर पनि सक्नुहुन्छ, म पनि विश्वमा जहाँ पनि बसेर खान सक्छु। विश्वबाट आउनुहोस्, पासपोर्ट च्यातेर आउनुहोस्, यसै गरी निकोलस जस्तै गरी उठ्नलाई उहाँको जतिको क्षमता जुन मैले देखेको छु त्यति मात्र क्षमता भए पनि पुग्छ। अझ त्योभन्दा बढी भएको कोही हुनुहुन्छ भनौँ न, देशैको लागि माया गर्ने भन्दा पनि आउनुहोस्, उठ्नुहोस्, देश चलाउनुहोस्, देशमा सिस्टम ल्याउँछ भन्ने कुरो आज यहाँ कसैले बताइरहनु पर्दैन। सानो सानो 17-18 वर्षको बच्चाहरूले पनि सिस्टम कस्तो हुन्छ भन्ने कुरो बुझिसकेका छ। आज सिस्टम भइदिएको भएदेखि यो देशमा यसरी आन्दोलन गरिराख्नु पर्दैन थियो। हेर्नुहोस् पत्रकार मित्रहरू, तपाईँहरूको चाहिँ नि अब धेरै समय पनि भइसक्यो, म धेरै बोल्न पनि चाहन्न। यो आन्दोलन रोकिएको छैन भनेर मैले मात्र भनेको होइन, रोकिएको पनि छैन। हेर्नुहोस्, सुशीला कार्कीज्यू लगायत कुलमान घिसिङ हुनुहुन्छ, तपाईँको चाहिँ महावीर पुन हुनुहुन्छ, अहिलेका गृहमन्त्रीज्यू खनालज्यू हुनुहुन्छ, के अरे अर्यालज्यू हुनुहुन्छ, अर्थमन्त्री रामेश्वर खनालज्यू जस्ता व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सबैले अब आन्दोलन भयो भने गोल ठोक्नुहुन्छ त? या नत्र भने अरू विकल्प छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसकारण म हाम्रो निकोलस जस्ता मान्छे, उहाँ मात्र होइन अरू पनि उठ्नुहोस्, आउनुहोस्, निकोलस भन्दा म एकदम खतरा छु भनेर आउनुहोस् कोही।
पक्कै पनि दर्शकहरू, यो पुरा भिडियो हेर्नुभयो, कस्तो लाग्यो र तपाईँ कहाँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै उहाँको आवाज पुरा हेरिसकेपछि कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन नभुल्नुहोस्। Thanks for watching this video. Will meet next time.